हामीले अहिलेको तिहार हामीले भैलो पनि सम्पन्न गरियो, जस्तो हामी जानेका थियौँ त्यसरी प्रस्तुत गरियो। र यो प्रस्तुत गर्ने क्रममा धनतेरसको दिन हाम्रा निर्मणी सापकोटाज्यूले हामीलाई कि आफैलाई निमन्त्रण गरेर भनेको होइन, यसरी उहाँले भजन कीर्तनका साथै भैलो समेत सुरुवात उहाँबाट भएको थियो। उहाँलाई ताली बजाएर धेरै सम्मान गर्छ। र अर्को कुरा, मोतीलाल लक्ष्मीजी, उहाँले अत्यन्तै सक्रियता देखाउनु भयो, एकदमै प्रफुल्लित हुनुहुन्थ्यो उहाँहरू। उहाँको नाममा यसरी जागरुकता हुनुपर्छ। मिनाजीले पनि भन्नुभएको थियो, उहाँ नभएको भए हाम्रा गरौँला भन्नुभएको थियो। त्यो अप्सन छ तपाईँको कहाँ हमेसा गरिरहन्छ, तिजमा पञ्चमीमा सधैँ तपाईँको कहाँ गरिरहन्छ। उहाँले पनि गर्न खोज्नुभयो, केही छैन, उहाँ गरौँ। उहाँ नभएको भए ठाउँ तपाईँको कहाँ यही दुई तिन घर हो होइन, अरू सबै कहाँ कोही कहाँ छ।
तर मैले भनेको उहाँलाई चाहिँ उहाँलाई।
त्यही भएर यहाँहरूलाई धेरै धेरै हृदय
हामीलाई धेरै खुसी लाग्यो हजुरहरू आउनु हाम्रो घरमा, उभिनु, रमाइलो गर्नु, धेरै खुसी लाग्यो।
अब आइतबारबाट 3 दिन बाँड्ने।
र हामीले अर्गनाइज उहाँ भए पनि हामी पनि सहभागी भइयो, हामीले सक्दो चाहिँ गरियो।
धेरै खुसी
र त्यो धन रकम तपाईँको कहाँ गएको छ? महापूर्णिमा गएको छ है, ल तिनी नानी कोषमा गएको छ, थप गएर भैलोको समेत हाम्रो कीर्तनको समेत मिलाएर उहाँ गएको छ। त्यही भएर यो पुण्य भनेको हाम्रो कोही देखिन्न होला कि यस्तै यस्तै कामबाट हुन्छ। हाम्रो आशीर्वाद उहाँ ऋषिमाया एकदम तगडा लोट्नु रहेछ, भगवान्ले बचाउनु पऱ्यो सही केही भएन, एकदम तगडा ठुलो घटना भएको रहेछ।
कीर्तनले बाँच्नु।
मैले भने तपाईँलाई कीर्तन गराउन थियो, त्यही भएर तपाईँ ठुलो भएन, सानैमा डर हो र त्यही भएर कहीँ न कहीँ डर छ, हामीले गर्नुपर्छ। राम्रो काम गरेको रिजल्ट राम्रै आउँछ। ल ल, उहाँलाई धेरै धेरै धन्यवाद छ। यस्तो अवस्थामा उहाँले कीर्तन मैले गर्न सक्दिनँ भन्नुभयो, उहाँलाई पनि हामीले प्रेरणा लिनुपर्छ है। उहाँ खोर्साङले आउनु भएको छ, छोरीहरूको नाममा कीर्तन गर्दै हुनुहुन्थ्यो, छोरीहरू पनि आएनन्, तब पनि मैले आफ्नो पालो छोडिदिनँ भनेको भन्नुभयो। उहाँलाई धेरै धेरै धन्यवाद, धेरै धेरै ताली बजाइदिनुहोस् त। यो सक्रियता हजुर भगवानको सदा कृपा बनिरहोस्, हजुरको यो हाँसो यो मुस्कान सदा कायम रहोस्। होइन, उहाँले हजुरको श्रीमानले यो भजन कीर्तन भएको देख्नु होला, उहाँ एकदम सांस्कृतिक प्रेमी हुनुहुन्थ्यो। उहाँको पनि हृदय, उहाँको आत्मा हाँसेको छ, खुसी भएको छ, उहाँको हामीले आशीर्वाद पाऊँ होइन। त्यही भन्दै अब यो घरमा पुण्यको काम हुँदैछ आजको वैकुण्ठ पूर्णिमा।
बुढी आमाले एउटा सिक्नु पर्छ।